नेपाली हस्तकला वस्तु हालको अवस्था विशेष गरी स्थानीय बजारको साथसाथै अन्तर्राष्ट्रिय बजार प्रबन्धन समेत सहयोग पुर्याउने, नयाँ निर्यात योग्य वस्तु उत्पादन गर्न उद्यमीहरूलाई प्रोत्साहन गर्न, उपभोगको चाहना र रुचि बमोजिमको वस्तु विकास गर्न, क्रेता र विक्रेता बीच एक आपसी सिप प्रविधि, डिजाइन र ज्ञान प्रदान गर्ने आदि उद्देश्यमा साथ नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, व्यापार तथा निकासी प्रबन्धन केन्द्र लगायत सरकारी तथा निजी क्षेत्र, विभिन्न छाता सङ्गठन संस्थाहरूको सहयोग र सहकारीको यो व्यापार मेला तथा प्रतियोगिता आयोजन गर्न लागेको यहाँहरू सबैमा जानकारी गराउन चाहन्छु। यो मेला नेपाल सरकार र निजी क्षेत्रबीच विगत धेरै वर्ष अघिदेखि PPP मोडेलमा महासङ्घ वार्षिक कार्यक्रम अनुसार सञ्चालन भइरहेको एउटा महत्त्वपूर्ण कार्यक्रम हो। यो व्यापार मेला तथा प्रतियोगिता नेपाल हस्तकला महासङ्घले 2048 सालदेखि आयोजन गर्न सुरु गरी हामी मेलाको 18औं संस्करणमा पुगेको छौँ। कोभिड-19 महामारीको कारण गत वर्ष हामीले मेला तथा प्रतियोगिता आयोजन गर्न सकेनौँ। अहिले अवस्थामा आएको सुधार र परिस्थिति सहज हुँदै गएको कोभिड-19बाट प्रभावित लघु तथा घरेलु तथा साना उद्यमी कलाकार कालीगरहरूबाट उत्पादन हस्तकला सामानको बजारीकरण र प्रवर्धन सघाउ पुर्याउने हामीले यो मेला विगतको भन्दा केही फरकपनबाट आयोजन गर्न गइरहेको छौँ। हाम्रो यो 18औं संस्करणसम्म व्यापारिक यात्रामा हामीलाई साथ र सहयोग पुर्याउने नेपाल सरकार लगायत निजी क्षेत्रको सहयोग सङ्घ संस्था र हार्दिक आभार तथा कृतज्ञ ज्ञापन गर्दै महासङ्घको आगामी यात्रा पनि यहाँहरू अझ दरिलो साथ र सहयोगमा अपेक्षा राखेको छौँ। यो मेलाको प्रचार प्रसार गरी मेलालाई भव्य रूपमा सम्पन्न गर्न कार्यमा विगत वर्षहरूमा जस्तै आम सञ्चारकर्मी साथीहरूबाट सहयोग र सद्भाव प्राप्त हुने हामीले अपेक्षा राखेको छौँ। मेलाको हालसम्मको तयारीको अवस्था लगायत सम्पूर्ण विवरण महासङ्घका उपाध्यक्ष तथा मेलाका प्रमुख संयोजक श्री रविन्द्र शाक्यज्यूबाट र हस्तकला प्रतियोगिताको सम्बन्धमा आवश्यक विवरण उपाध्यक्ष तथा प्रतियोगिताका संयोजक श्री राजमान बज्राचार्यले यहाँहरू सामु प्रस्तुत गर्नुहुने भएको सो सम्बन्धमा मैले धेरै कुरा चर्चा गरिरहनु आवश्यक देखिएन। अब अन्तमा यहाँहरू सबैमा पुनः एकपटक हार्दिक स्वागत अभिवादन गर्दै मेरो छोटो स्वागत मन्तव्य यही अन्त गर्छु। धन्यवाद। जय हस्तकला।
यो कोभिडको कारणले जुन आक्रान्त भएका हाम्रा हस्तकला व्यवसायी विश्वभरको अर्थतन्त्रलाई अबको दिनमा अलिकति सहजता हामीले महसुस गरेको अवस्थामा यो आर्थिक मन्दीलाई हामीले चिर्नलाई अलि यो व्यवसाय हाम्रो जीवनस्तर अलिकति चलायमान बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो 18औं संस्करणको हस्तकला व्यापार मेला तथा 16औं संस्करणको कला प्रतियोगिता हामीले आयोजना गर्ने जमर्को गरेका छौँ। यहाँलाई सर्वप्रथम म विशेष आभार प्रकट गर्न चाहन्छु। विगत 2 हप्ता अगाडि हामीले जुन पत्रकार सम्मेलन गरेका थियौँ, त्यसमा जुन सूचना सम्प्रेषणको लागि यहाँले जुन तदारुकता, जुन उत्साह र जुन हौसला सहयोग हामीलाई गर्नुभयो, त्यसको लागि यहाँ सम्पूर्ण पत्रकार बन्धुहरू र मित्रहरूलाई हार्दिक नमन गर्न चाहन्छु। यही सिलसिला अबको दिनमा पनि यहाँहरूको रहन्छ भन्ने मैले हृदयदेखि विश्वास पनि लिएका छौँ। यो जुन अहिले सम्पन्न हुन लागेको होटल हायतमा हामीले यो 18औं हस्तकला व्यापार मेला गर्न लागेका छौँ। त्यो मङ्सिरको 3, 4, 5 मा हुने कुरा यहाँहरूलाई सबैलाई प्रेस विज्ञप्तिमा नै हामीले जानकारी गरेका छौँ। मैले समयलाई धेरै नलिकन यो प्रेस विज्ञप्तिमा भएको कुराहरू म यहाँ उजागर गर्न चाहन्न। यसको उद्घाटन सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूबाट हुने जानकारी म यहाँलाई दिन चाहन्छु। अब यो मेलाको प्रमुख आकर्षणको रूपमा हामीले के गर्न लाग्यौँ, जुन मङ्सिर 3 गतेको उद्घाटन सत्रमा प्रधानमन्त्रीज्यूबाट उद्घाटन पश्चात हामीले यो अहिलेको वर्तमान अवस्थामा आर्थिक मन्दी हुँदाहुँदै पनि हस्तकला क्षेत्र भनेको सेल्फ निर्यातमा निर्भर व्यवसाय भएको नाताले यो हाम्रो अर्थतन्त्रमा अलिकति इफेक्ट गरेको छ। विश्वभरको जुन आर्थिक रूपमा सङ्कुचन आएकोमा हस्तकलालाई पनि अलिअलि इफेक्ट भएकै हो। त्यो हुँदा हुँदै पनि हस्तकला त्यति निराशाजनक नभएको जानकारी म यहाँलाई दिन चाहन्छु। र विगतमा कोभिड हुनुभन्दा अगाडि हाम्रो हस्तकलाको निर्यात विश्वभर झन्डै झन्डै 10 देखि 12 अरबको हुन्थ्यो भने यो 2 वर्षको हाम्रो तथ्याङ्कले के देखायो भने यो यतिको आर्थिक मन्दी हुँदा हुँदै पनि विश्वभरको आर्थिक सङ्कुचन हुँदा हुँदै पनि हाम्रो हस्तकलाको निकासी व्यापार 6 देखि 7 अरबसम्म मात्र सङ्कुचन हुन गएको हामीले यहाँ जानकारी दिन चाहेँ। मतलब यसको सकारात्मक ऊर्जाहरू, सकारात्मक मेसेजहरू त रहेछ। कोभिडले यति अर्थतन्त्रमा असर गर्दा पनि हस्तकलालाई त्यति धराशय हुनेतर्फ चाहिँ यसले असर नगरेको हामी जानकारी यहाँलाई दिन चाहन्छु। यही ऊर्जाले गरेर हामीले आज हस्तकला मेला गर्ने जमर्को गरेका छौँ। त्यही सिलसिलामा यो कोभिडको एउटा उपलब्धि भन्नुपर्ला, अनलाइन मार्केट धेरै फस्टाएको अवस्था छ, यहाँ सबैलाई विदितै होला। त्यसैलाई मध्यनजर गर्दै हामीले के मनन गऱ्यौँ, नेपालका हस्तकला वस्तुहरू विदेशी विभिन्न अनलाइन कम्पनीहरूले अवलम्बन गरेर उहाँले लिएर व्यापार व्यवसाय गरेर उहाँले आम्दानी गरेको अवस्था छ। अब हामी कति विदेशमा विदेशी कम्पनी विदेशी सहयोगलाई मात्र निर्भर हुने भन्ने एउटा मान्यताका साथ यो हस्तकला व्यापार मेलाको उद्घाटनको दिनमै सम्माननीय प्रधानमन्त्रीज्यूको हातबाटै हामीले आफ्नै विशुद्ध एउटा हस्तकलाको आफ्नै अनलाइन मार्केटिङ पोर्टल निर्माण गरेका छौँ। त्यसलाई हामीले समुद्घाटन गर्दैछौँ। ई कला नेपाल भनेर हामीले विशुद्ध हस्तकला मात्र बेच्ने, हाम्रो विशुद्ध हस्तकला महासङ्घकै निजी एकदम स्वामित्व भएको एकदम गैर नाफामूलक हामीले अनलाइन पोर्टल तयार गरेका छौँ र त्यसको हामीले समुद्घाटन सम्माननीय प्रधानमन्त्रीज्यूबाट गर्ने यहाँलाई जानकारी दिएँ भने त्यही सिलसिलामा हामीले ह्यान्डिक्राफ्टेड डाइरेक्टली भनेर हाम्रो मेम्बर्सहरूको सदस्य महानुभावहरूको सम्पूर्ण विवरण भएको डिजिटल कनेक्सन समेत भएको डाइरेक्टली पनि विमोचन गर्दैछौँ भने एउटा कलाकारिता क्षेत्रमा लागेका कलाकार साधकहरूलाई एउटा कोसे ढुङ्गाको रूपमा साबित हुने साधनामाला भन्ने एउटा किताब पनि हामी विमोचन गर्दैछौँ, जुन किताब ऐतिहासिक हुन्छ भन्ने हामीले लागेका छौँ। यसको लागि यहाँले विशेष यो सूचना सम्प्रेषण गरिदिनु हुनलाई पनि हार्दिक अनुरोध गर्छु। साथसाथै हरेक साल हामीले हस्तकला व्यापार निकासीमा उत्कृष्टता हासिल गर्न सक्नुहुने 5 करोड 10 करोड 20 करोड एक्सपोर्ट गरेर सबसे टपमा आउन सफल हुनुभएका उद्यमी व्यवसायीहरूलाई पनि हामीले सम्मान गर्दैछौँ भने entrepreneur of the year, best entrepreneur, उत्कृष्ट उद्यमी भनेर हामीले त्यही दिनमा हामीले सम्मान गर्छौँ भने आर्टिस्ट अफ the year भनेर उत्कृष्ट कलाकार पनि हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। त्यसै गरी हस्तकला क्षेत्रमा आजीवन संलग्न भएर योगदान गर्नुभएका वरिष्ठ ज्येष्ठ नागरिक कलाकारहरूलाई चाहिँ हामीले त्यही मेलाकै दौरानमा 70 वर्षभन्दा माथि उमेर काटिसक्नुभएका अनवरत रूपमा हस्तकला क्षेत्रमा संलग्न कलाकारहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ भने अहिले कोभिडको कारणले विभिन्न क्षेत्रमा विभिन्न दिग्गज व्यक्तिहरू बित्नुभएको अवस्थामा त्यसले एउटा पुस्तान्तरणको समस्या हामीले ल्याएको अवस्था छ। आफ्नो सिप स्रोत साधनहरू सबै त्यहाँ गुमेको अवस्था छ। मृत्यु हुने हाम्रा वरिष्ठ कलाकारज्यूहरूले आफ्नो क्षमता भएको सिपहरू आफैसँग लिएको अवस्थालाई हामीले विशेष मध्यनजर गर्दै यो वर्ष हामीले मेलाकै दौरानमा इनहेरिटेन्स भनेर पुस्तान्तरणको कार्यक्रम राखेका छौँ। एउटा बाजेले कस्तो काम गर्थ्यो, उसको छोराले कस्तो गर्यो र उसको नातिले के गर्यो र अहिले विद्यमानमा के छ भन्ने यो 5-7वटा प्रमुख विषयलाई हामीले मध्यनजर गर्दै इनहेरिटेन्स भन्ने एउटा प्रोग्राम पनि हामीले ल्याएका छौँ। आजको दिनमा हस्तकला निर्यातमा निर्भर भए तापनि नेपाल सरकारको तिनै तहका सरकार, केन्द्र, प्रदेश र स्थानीय सरकारमा पनि यसको माग बढेको र बढ्नुपर्छ भन्ने हाम्रो मान्यताका साथ नेपाल सरकारले विभिन्न क्षेत्रमा भन्न थाल्छ आफ्नो प्रतिवेदनमा हामीले पुरस्कार र उपहारलाई मात्रै वार्षिक 4 अरब खर्च गर्छु भन्नुहुन्छ नेपाल सरकार। अबको हाम्रो टार्गेट भनेको पर्यटक नआएको अवस्थामा, कोभिडको असर रहेको अवस्थामा एउटा ठुलो हिस्सा त हाम्रो नेपाल सरकार पनि हुन सक्ला नि। 4 अरब भनेको एउटा ठुलो एमाउन्ट होला। उहाँहरूले जुन उपहार दिने र पुरस्कार दिने प्रडक्टलाई चाहिँ त्यो 4 अरबमा 2 अरब मात्र हस्तकला खरिद गरेर दिएको खण्डमा 2 अरबको त रोजगार पाएन, त्यसमा राजस्व बच्यो, रोजगारी दियो र आफ्नो आर्थिक पनि आफ्नै दाजुभाइले लियो भन्ने एउटा मेसेज पनि हामीले फैलाउनु छ। त्यसैलाई मध्यनजर गर्दै हामीले होटल हायतमा यो मेला गर्दा हाम्रो प्रमुख आकर्षण र प्रमुख केन्द्रको रूपमा नेपालभित्र रहेका 3 तहका सरकारलाई पनि हामीले फोकस गरेका छौँ भने हाम्रो हस्तकला कतिसम्मको क्वालिटीको छ, हामीले कतिसम्मको क्षमता प्रदान गर्न क्षमतावान प्रडक्टहरू हामीले बनाउन सक्छौँ, कतिसम्म हामीले दिन सक्छौँ भन्ने यो एउटा क्वालिटी प्रडक्टलाई पनि उजागर गर्नुपर्ने नितान्त जरुरी देखेको भएर हामीले यो हायतमा विभिन्न नेपाल स्टेट कूटनीतिक नियोगका पदाधिकारीज्यूहरू, महामहिम राजदूतज्यूहरू र विशिष्ट व्यक्तित्वज्यूहरूलाई हायत होटलमा विशेष निमन्त्रणा गरी उहाँलाई भिआइपीको रूपमा ट्रिट गरेर हामीले यो हाम्रो हस्तकलालाई उजागर गर्ने हामीले कार्यक्रम राखेका छौँ। विगतमा भृकुटी मण्डपमा गर्दा उहाँहरूको सायद रोड एक्सेस, त्यहाँको ठाउँको अवस्था सबै व्यवस्थित नभएको भएर उहाँहरू आउन हिचकिचाएको हुनसक्छ। अब हाम्रो मान्यता के भने हाम्रो हस्तकला यति जेन्युन छ, यति गुणस्तरको छ, त्यो हेर्ने इन्भाइरोमेन्ट सबैलाई बनाउनुपर्छ र मौका दिनुपर्छ भन्ने मान्यताका साथ आज हामी यहाँ 5 स्टार लेभलको होटलमा गइरहेका छौँ। हाम्रो आशा के भने जति पनि यो उच्च पदस्थ व्यक्तित्वहरू, सर्वसाधारण हाम्रो नागरिकहरूले पनि त्यो होटलमा आएर यति गुणस्तरको सामान हाम्रो रहेछ, यो हाम्रो गौरव हो, हाम्रै प्रडक्ट हो, हाम्रो सिप हो भन्ने एउटा उजागर गर्नुपर्छ भन्ने मान्यताका साथ हामी यो कार्यक्रम गर्न लागेको छ पनि यहाँलाई जानकारी गर्न चाहेँ। र यो प्रोग्राम हामीले विशुद्ध रूपमै हस्तकलाको मात्र त्यहाँ राख्ने भन्ने पनि यहाँलाई जानकारी दिएँ भने यसमा हामीले सानो हल्का यो मास कन्ट्रोलिङ र सेक्युरिटी मेजर्सलाई ध्यानमा राखेर 100 रुपियाँको टिकट बनाएका छौँ। त्यो एउटा सेक्युरिटी मेजर्सलाई मात्रै हामीले राखेको हौँ भने हामीले सकभर पचासौँ हजार सङ्ख्यामा हामी पास बाँड्दैछौँ। हामीले यो अभियान सुरु पनि गरिसकेका छौँ। विभिन्न व्यापारिक क्षेत्रमा हामीले दिनदिनै हाम्रा कर्मचारीहरू खटाएर फ्री पासहरू दिएको अवस्था छ र त्यसमा यहाँहरू पत्रकार मित्रहरू पनि आफ्नो साथी बन्धु परिवार सम्पूर्णलाई हामीले निःशुल्क रूपमा यहाँहरूको परिचयको पत्रको आधारमा र हाम्रो पासको आधारमा यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छौँ र यहाँ मार्फत सम्पूर्णलाई पनि यो सम्प्रेषण गरिदिनु हुन पनि हामी यहाँलाई जोरदार माग गर्दैछौँ। त्यसै गरी हामीले यो मेलाको आकर्षणको रूपमा त्यहाँ आउने 120वटा जुन स्टल रहन्छ त्यसमध्ये पनि एउटा स्टललाई हामीले उत्कृष्ट स्टल भनेर घोषणा गरेर पुरस्कृत गर्ने कार्यक्रम रहेको छ भने यो लेटेस्ट अपडेटमा हामी जुन बौद्ध क्षेत्रमा जाँदैछौँ, यो बौद्ध क्षेत्रको एउटा सांस्कृतिक र मौलिक आफ्नो जातिगत एउटा वेशभूषाको पनि त्यहाँ झाँकी प्रदर्शन गर्न सक्यो भने यसले धेरै नै एउटा राम्रो सन्देश प्रवाह गर्छ र हाम्रो इन्ट्यान्जिबल कल्चर हेरिटेजलाई धेरै नै सपोर्ट गर्छ भन्ने मान्यताले त्यो हामीले एप्रोच गरिरहेका छौँ। यो सम्भवतः हामीले गर्छौँ र यो मेलाको दौरानमा हामी झन्डै झन्डै 90% सबै कार्यहरू सम्पन्न भएको र हामी गोवन जस्तो रेडी भइसकेको अवस्था पनि यहाँलाई जानकारी दिन चाहन्छौँ भने यो यहाँको सहयोगले, यहाँको साथले हामीले जुन मिडियामा न्युजहरू सम्प्रेषण गर्यो त्यसको लागि म फेरि पनि आभार गर्न चाहन्छु भने हामीले एउटा सोसियल मिडियालाई अहिले एकदम महत्त्वका साथ दिएका छौँ। यसको लागि हामीले नेपालभरिका एकदम रिन्यू डिप्लोमेटिक मिसन्सका हाम्रा सरहरू, पदाधिकारीज्यूहरूलाई चाहिँ एउटा सानो सानो बाइटहरू हामीले कलेक्सन गरेर र फेसबुक, इन्स्टाग्राम र विभिन्न अनलाइन मार्केटबाट हामीले प्रचार प्रसार गरेका छौँ र यहाँहरूबाट पनि त्यसको हामीले अभिलाषा लिएका छौँ। त्यसै गरी यो टिकटको केसमा पनि हामीले त्यहाँ डोर प्राइजहरूको सिस्टम राखेका छौँ। हरेक टिकटको खरिदमा त्यहाँ सानो एउटा डोर प्राइज हुन्छ र त्यो पनि एउटा आकर्षणको एउटा बिन्दु हुन सक्ला भने अर्को एउटा महत्त्वपूर्ण हाम्रो राष्ट्रिय अभिलेखालय, नेपाल सरकारको राष्ट्रिय अभिलेखालयले एउटा एकदम राम्रो हामीलाई कार्यक्रम के दिनुभयो भने त्यहाँ रहेका बहुमूल्य र एकदम दुर्लभ प्रडक्टहरूलाई चाहिँ त्यहाँ डिस्प्ले गराउने उहाँले जुन एउटा कार्यक्रम ल्याउनु भएको छ त्यसको लागि हामी उहाँप्रति हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। र यसको विशेष रूपमा आज हामी हाम्रो यहाँ निमित्त महानिर्देशकज्यू पाल्नु भएको छ, उहाँले यसको विशेष जानकारी दिनुहुन्छ होला। त्यसै गरी हामीले एउटा यो मेलाको दौरानमा एउटा उपलब्धि के हासिल गऱ्यौँ भने त्यहाँ तारागाउँ कल्चर सेन्टर भनेर हायरसँग एफिलिएट भएको एउटा संस्था रहेछ। उहाँले पनि एउटा हाम्रो कला संस्कृति संरक्षणको लागि ठुलो महाअभियान चलाएर बस्नु भएको रहेछ। त्यसलाई पनि हामीले यो मेलामा समेटेर उहाँहरूसँग एफिलिएसन गरेर हामीले काम गर्ने मौका पायौँ। त्यसको फलस्वरूप हामीले त्यहाँ म्युजियम हामीलाई चाहिँ सहकार्य गर्नको लागि हामीले मौका पायौँ। त्यो म्युजियममा हामीले विभिन्न वरिष्ठ कलाकारहरूबाट निर्मित विभिन्न विधाका विभिन्न एकदम दुर्लभ वस्तुहरू र उच्च गुणस्तरका प्रडक्टहरू त्यहाँ डिस्प्ले गर्ने पनि कार्यक्रम रहेको यहाँलाई जानकारी दिएँ। यसको विस्तृत जानकारी हाम्रो प्रेस विज्ञप्तिमा पनि रहेको भएर मैले धेरै यसमा बोल्न चाहेन। अब अहिलेको पेन्डेमिक अवस्थामा विगतमा हाम्रो जुन 1, 2 लाख, 3 लाख, 4 लाखको जुन आगन्तुकको टार्गेटलाई चाहिँ अलिकति हामीले अलि मध्यनजर गर्नै पर्छ। त्यही हिसाबले हामीले सामाजिक दूरी र सुरक्षाको मापदण्डलाई मध्यनजर गर्दै अहिलेको दिनमा हामीले म्याक्सिमम् दिनको 10 देखि 25 हजारसम्म मान्छे आउन सक्यो भने यो 3 दिनमा 1 लाख मान्छे त्यहाँ जम्मा गर्न सक्यो भने नि यो ठुलो सफलता हुन्छ भन्ने हामीले महसुस गरेका छौँ। र साथसाथै अर्को एउटा महत्त्वपूर्ण हामीले के गर्यौँ भने नेपाल हस्तकला महासङ्घको तथ्याङ्क अनुसार यो विगत 50 वर्षमा हाम्रो हस्तकलाका झन्डै झन्डै 82वटा प्रडक्टहरू एक्सपोर्ट भएको पाइयो अझ विश्वभर। त्यसमा पनि 36वटा विधा भन्ने छ। यही 36वटा विधा र 82वटा प्रडक्टलाई हामीले त्यहाँ मेलाको दौरानमा सोअप गर्ने पनि प्लान बनाएका छौँ। त्यसको लागि पनि एउटा मेन एट्र्याक्सन हुन सक्ला यो मेलाको। त्यसै गरेर अहिले जुन नेपाल सरकार भन्सार विभागले एकद्वार प्रणालीमा अनलाइन सिस्टम लागू गरेको यहाँ सबैलाई विदितै होला र हस्तकला महासङ्घ पनि यसको सहकार्य गरी यही असार 1 गतेदेखि यो लागू भइसकेको अवस्था छ।
यो लागू गर्ने क्रममा विभिन्न चुनौतीहरू पनि आएका छन् र विभिन्न समस्याहरू पनि आएका छन् र मान्छेहरूलाई धेरै यसको अन्यलता पनि भएकोलाई हामीले विशेष मध्यनजर गर्दै यही मेलाकै दौरानमा होटल हायतको परिसरमै हाम्रा सहभागी उद्यमी व्यवसायी र विभिन्न एक्सपोर्टरहरू या उद्यमीहरूलाई हामीले त्यो भेला गरेर त्यो एकद्वार प्रणालीको विषयमा पनि एउटा एकदम महत्त्वपूर्ण अभिमुखीकरण कार्यक्रम पनि हामीले यहाँ गर्ने जमर्को गरेका छौँ भने।
यो भर्खर हाम्रो संयोजकज्यूले नै भन्नुभयो र हाम्रो समजीले पनि भन्नुभएको छ, यसपालि 18औं संस्करणको हाम्रो हस्तकला मेला, यो 2048 सालबाट सुरु भएको हस्तकला मेला 18औं संस्करणसम्ममा आइपुग्दाखेरि यो मेलाले चाहिँ हाम्रो एक किसिमले चाहिँ हाम्रो हस्तकलाको प्रवर्धन, यो यसको व्यापार लगायत चाहिँ यसको बजार खोज्ने काम गर्छ भने त्यसको केही वर्ष पश्चात चाहिँ हामीले एक किसिमले त्यो हस्तकला वस्तु नभइकन त्यसको बजार खोजेर मात्रै भएन। त्यो हिसाबले चाहिँ सबैभन्दा पहिला वस्तुलाई पनि हामीले चाहिँ अगाडि ल्याउनुपर्छ र त्यो वस्तु उत्पादन गर्ने कलाकारहरूलाई पनि हामीले अगाडि ल्याउनुपर्छ भन्ने मान्यताका साथ सुरुमा हामीले लाइभ डेमोन्स्ट्रेसनको कन्सेप्ट ल्यायौँ र त्यसलाई चाहिँ अगाडि बढायौँ भने अहिले 16औं संस्करणसम्म आइपुग्दाखेरि विगत केही वर्षदेखि हामीले यसलाई प्रतियोगिताकै रूपमा गर्नुपर्छ र यसले अझ कलाकार मित्रहरूलाई चाहिँ अगाडि आउन प्रोत्साहन हुन्छ भन्ने मान्यताका साथ हामीले प्रतियोगिताको आयोजना गर्दै आइरहेका छौँ र यही सिलसिलामा हामीले यो 16औं संस्करणसम्म आइपुग्दाखेरि हरेक वर्ष हामीले यो एउटा हाम्रो क्यालेन्डर इभेन्टको रूपमा रहिआएको छ यो व्यापार मेला भन्दाखेरि यो प्रतियोगिता चाहिँ हाम्रो प्यारलल इभेन्टको रूपमा चाहिँ गर्दै आइरहेका छौँ र हरेक वर्ष हामीले दुईटा विधा, एउटा चाहिँ परम्परागत विधा जसलाई चाहिँ हामीले अलिकति लोप हुन खोजेको विधाहरू जुन चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एकदमै महत्त्वपूर्ण र एकदमै आफ्नै मौलिक पहिचान भएको चाहिँ विधा छ, त्यसलाई चाहिँ अगाडि ल्याउन जमर्को गर्छौँ भने अर्को समसामयिक विधा जुन चाहिँ यो अहिलेको जल्दो बल्दो अवस्थामा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा यसले ख्याति प्राप्त कमाइरहेको र यसमा पनि हामीले चाहिँ यसलाई अझ प्रमोसन गर्नुपर्छ भन्ने हिसाबले समसामयिक विधा दुईटा विधामा चाहिँ हामी प्रतियोगिता गर्छौँ। यही सिलसिलामा हामीले यो 16औं संस्करणसम्म आइपुग्दाखेरि हामीले परम्परागत विधामा जडाउ विधा भन्छौँ हामी, जडाउ भने इङ्ग्लिसमा हामी फिलिग्री वर्क भन्छौँ, जुन चाहिँ नितान्त हाम्रो नेपालको मौलिक विधा हो। यसमा चाहिँ यो धातु कलासँग सम्बन्धित छ। यसमा सिल्भरको पनि हुनसक्छ, चाँदीको अथवा चाहिँ हाम्रो सुनको पनि हुनसक्छ, अथवा चाहिँ तामा अथवा पित्तलको पनि हुनसक्छ। यो नितान्त परम्परागत विधा हो। यो चाहिँ हाम्रो उसबाट चाहिँ लोप हुन जाने अवस्था भएको हिसाबले चाहिँ हामीले यसलाई चाहिँ यसपालि अगाडि ल्याउनुपर्छ भन्ने मान्यताका साथ यसपालि एउटा विधा त्यो छनौट गरेका छौँ भने अर्को विधाको रूपमा हामीले प्राकृतिक रेसाजन्य वस्तुहरू जसमा चाहिँ धेरै यसको चाहिँ क्षेत्र व्यापक छ। यसमा चाहिँ पराल छ्वालीदेखि लिएर विभिन्न यो प्राकृतिक रेसा, यो बाँसको सामान पनि हुनसक्छ अथवा चाहिँ हाम्रो केराको बोटबाट पनि हामीले कपडा बनाउन सक्छौँ भने यो नितान्त समसामयिक र यो आधुनिक प्रविधिको रूपमा उसको रूपमा विधाको रूपमा आइरहेको छ। यसको मार्केट पनि एकदमै राम्रो अवस्थामा भएको हिसाबले चाहिँ यसलाई पनि अगाडि ल्याउनु पर्छ भन्ने हिसाबले हामीले दुईटा विधालाई छनौट गरेका छौँ र यो दुईटा विधामा हामीले प्रतियोगिता गर्छौँ। यसमा चाहिँ यो प्रतियोगिता भएको कारणले यो प्रतियोगीहरूमध्येबाट चाहिँ हामी दुईटा उसमा चाहिँ पुरस्कारको रूपमा चाहिँ एक एक लाख रुपियाँ, एक विधामा एक एक लाख रुपियाँको हिसाबले चाहिँ हामीले पुरस्कार राखेका छौँ, जसमा चाहिँ प्रथम हुनेलाई 50,000, द्वितीय हुनेलाई 30,000, तृतीय हुनेलाई चाहिँ 20,000 रुपियाँ हामी पुरस्कार पनि घोषणा गर्छौँ र बाँकी सबै पार्टिसिपेन्टलाई चाहिँ महासङ्घको तर्फबाट हामीले चाहिँ एउटा प्रमाणपत्रसहित उहाँहरूलाई सम्मान गर्छौँ भन्दाखेरि यो पुरस्कारको एमाउन्ट चाहिँ हामीले काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ भन्दाखेरि यो जुन कम्पिटिसनको पार्टलाई चाहिँ हामीलाई फेडेक्सले विगतमा पनि सहयोग गर्दै आइरहेको र यसपालि पनि उहाँले नै फेडेक्सले हामीलाई चाहिँ सपोर्ट गर्नुभएको छ। यसको लागि म फेडेक्सलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु। यो बाहेक चाहिँ हामीले गर्ने महत्त्वपूर्ण कार्य भनेको एउटा चाहिँ हामीले यसपालि नयाँ कन्सेप्ट हाम्रो हस्तकलाका विभिन्न विधाहरूलाई पनि त्यहाँ प्रदर्शनको रूपमा राख्न खोजेका छौँ, जसले उसमा चाहिँ लगभग 80 प्रडक्टहरू हामीले आइडेन्टिफाई गरेका छौँ, त्यसलाई पनि हामीले प्रदर्शन गर्छौँ भन्दाखेरि यो कला प्रदर्शन भर्खर संयोजकज्यूले पनि भन्नुभयो, हामीले एउटा अर्को आकर्षणको रूपमा चाहिँ कला प्रदर्शनी गर्दैछौँ, उत्कृष्ट कलाकारहरूको चाहिँ कलालाई चाहिँ प्रदर्शन गर्ने काम पनि गर्छौँ, जसमा यसपालि भर्खर भने जस्तै चाहिँ हामीले कलाकारहरूको पुस्तालाई चाहिँ उ गरेर इनहेरिटेन्सको नामबाट चाहिँ हामीले एउटा चाहिँ वरिष्ठ कलाकारहरूको चाहिँ त्यो अब कस्तो हुन्छ भने त्यो हामीले राख्छौँ भने त्योभन्दा त्यसपछिको पुस्ता र अहिले आएर अहिलेको नयाँ जेनेरेसनले चाहिँ त्यसलाई कसरी चाहिँ उ गरिराखेको छ भने त्यो यसरी चाहिँ यो तिन पुस्तालाई चाहिँ हामीले समेटेर त्यो गर्छौँ भन्दाखेरि अर्को कुरा आफ्नो जीवन पर्यन्त हाम्रो हस्तकला क्षेत्रमा लागेर पनि उहाँहरूको चाहिँ कतैबाट पहिचान र सम्मान नभएको, उहाँहरू आफ्नै घर कोठामा सीमित भएको अवस्थामा उहाँहरूलाई हामीले अगाडि ल्याउन सक्यो भने मात्रै हाम्रो नयाँ जेनेरेसन पनि त्यहाँ त्यो क्षेत्रमा चाहिँ आकर्षित गर्न सक्छौँ भन्ने मान्यताका साथ 70 वर्ष नाघेका वरिष्ठ कलाकारहरू यो जुन सबै विधाहरूबाट हुनसक्छ, उहाँहरूमध्येबाट 10 जना कलाकारहरूलाई चाहिँ हामीले छनौट गरेर विभिन्न विधाबाट आफ्नो जीवन पर्यन्त त्यसमा लागे बापत उहाँहरूलाई चाहिँ हाम्रो परम्परागत शैलीमै पनि हामीले सम्मान गर्ने ताम्रपत्रसहित अनि हाम्रो परम्परागत शैलीमा सगुन दिएर हामीले चाहिँ सम्मान गर्ने कार्यक्रम पनि राखेका छौँ। यो चाहिँ हाम्रो मेजर उसमै इभेन्टकै रूपमा हुनसक्छ। यसरी चाहिँ हाम्रो मैले अघि पनि भने व्यापार मेलाले बजार खोज्ने काम र सामानलाई प्रमोसन गर्ने काम गर्छ भन्दाखेरि यो प्रतियोगिताले चाहिँ हाम्रो कलाकारहरूलाई चाहिँ अगाडि ल्याउन, यो कला क्षेत्रलाई चाहिँ अगाडि ल्याएर त्यसमा नयाँ पुस्तालाई पनि आकर्षित गर्ने र यसको चाहिँ अझ बढी प्रवर्धन गर्न हामीले टेवा पुग्छ भन्ने मान्यताका साथ यो प्रतियोगिता हामीले गर्दैछौँ र यसमा यसपालि यो दुईटा विधाहरूमा काम यो प्रतियोगिता भइरहेको छ र यसरी नै हामीले यसलाई निरन्तरता दिन्छौँ। यो बाहेक यसमा यो सम्बन्धमा केही अरू चाहिँ थप जानकारी अथवा चाहिँ जिज्ञासा भएमा पत्रकार बन्धुहरूलाई राख्न म अनुरोध पनि गर्न चाहन्छु र विगतमा चाहिँ यसपालिको यो 18औं मेला र 16औं प्रतियोगितालाई पनि विगतमा चाहिँ आफ्नो मिडिया मार्फत आफ्नो उसबाट चाहिँ सम्प्रेषण गरी एकदम यसलाई चाहिँ योगदान दिइदिनु हुन पनि म विनम्रताका साथ अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
व्यापार तथा निकासी प्रवर्धन केन्द्र नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत रहेर यो हाम्रो स्थापना कालदेखि नै हस्तकला महासङ्घ, त्यति बेला हस्तकला सङ्घलाई निरन्तर रूपमा सहयोग गर्दै आएको र यही त्यसैको निरन्तरता मात्रै हो यो। वास्तवमा हामीलाई यो स्थापना काल 2027 सालमा स्थापना कालदेखि नै यो हस्तकलालाई चाहिँ निरन्तर रूपमा हामीले सहयोग विभिन्न क्षेत्रमा चाहिँ गर्नुपर्छ भनेर लागिरहेकै छौँ। हामी व्यापार तथा निकासी प्रवर्धन केन्द्र वास्तवमा वस्तुको विकास है, वस्तुको तथ्याङ्कहरू, व्यापारका तथ्याङ्कहरू कहाँ चाहिँ बजार प्राप्त हुन सक्दछ र सँगसँगै चाहिँ व्यापार मेला तथा प्रदर्शनीहरूमा सहभागी भइकन चाहिँ हाम्रो वस्तुहरूलाई चाहिँ संसारभरि पुर्याइदिने कार्यक्रमहरूमा हामीले निरन्तर रूपमा संसारभरि इन्टरनेसनल ट्रेड फेयरहरूमा भाग लिइकन लिएर गइकन यो वस्तुलाई चाहिँ संसारको धेरै मुलुकमा पुर्याइसकेकै छ र त्यसैको निरन्तरताको रूपमा अब नेपालमा यो गाह्रो अवस्था भइरहेको कोभिडको सिचुएसनमा नेपालमा रहेका हाम्रा विदेशी कूटनीतिक नियोगहरू र सँगसँगै हाम्रा चाहिँ कन्ज्युमर ग्रुप्स नेपालीहरूबाटै चाहिँ यसको बारेमा जानकारी प्राप्त हुने र सँगसँगै यसको चाहिँ डायस्पोरा हाम्रो संसारभरि फैलिएका नेपाली डायस्पोरालाई नेपालमा मेड इन नेपाल वस्तुहरू यस्ता खालका उत्पादन हुन सक्छन्, यसको भ्याल्यु यस्तो छ र यसको चाहिँ पहिचान दिनुपर्दछ भन्ने हिसाबले यहाँ अहिले 18औं संस्करणमा यो व्यापार मेला भइरहेको छ भने यो इन्टरनेसनल नै हो। वास्तवमा यो व्यापार मेलाले संसारभरि यस्तो सामानहरू चाहिँ जानकारीमूलक रूपमा चाहिँ दिन्छ भन्ने म आशा गर्दछु। वास्तवमा नेपाल सरकारले आर्थिक रूपमै सहयोग गरेको छ, नगरेको होइन, र सीमित मात्रामा भएको स्रोतबाट हाम्रो चाहिँ बजेट यहाँ चाहिँ एलोकेट भएको छ र यसबाट आशा गरौँ यो सिड मनीले यहाँहरूको चाहिँ व्यापार अझै फस्टाओस्। र मैले भर्खरै पनि हाम्रो संयोजक साथीहरूलाई सोधेँ कति एक्सपेक्ट गर्नुभएको छ भन्दाखेरि लाखौँ दर्शकहरू चाहिँ भिजिटरको रूपमा यहाँ र कन्ज्युमर को रूपमा चाहिँ यहाँ भिजिट हुन्छ भन्ने आशा गरेका छौँ। भन्दाखेरि यसले गर्दाखेरि एटलिस्ट एकजना व्यक्तिले 10जनाले भन्नुहुन्छ कि व्यापार यस्तो छ, यस्तो सामानहरू उत्पादन भएको छ नेपालमा। र भन्दाखेरि हामीले यसले चाहिँ के लिनुपर्दछ भन्दाखेरि हाम्रो सामानको बनाउने जो स्किल ट्रेडिसनहरू भर्खरै हाम्रो संयोजक हाम्रो रविन्द्र साकीज्यूले भन्नुभयो होइन, हाम्रो स्किल चाहिँ अहिलेसम्म मरेको छैन, जिन्दो नै छ। र यसलाई चाहिँ सस्टेन गराउनको लागि पनि हामीले एउटा फोरम स्थापना गर्नुपर्दछ, जुन चाहिँ हस्तकला महासङ्घले विगतका 18औं संस्करण 17औं संस्करण हामीले पुरा गरिसकेका छौँ भन्दा यसले पनि निरन्तरता दिन्छ र अझ मेड इन नेपाल वस्तुहरूलाई चाहिँ अझ मोटिभेट गर्ने गरिकन प्रमोसन गर्नुहोला भन्ने मैले आशा गर्दछु। र बेसी गरिकन एसएमइजहरूको चाहिँ यहाँ इन्भल्भमेन्ट बढी छन्, त्यसै कारणले गर्दाखेरि यो एसएमईलाई प्रमोसन गर्ने भनेको हाम्रो व्यापार तथा निकासी प्रवर्धन केन्द्रले विगतदेखि गरिरहेका नै छौँ। त्यसै कारणले गर्दाखेरि यो पब्लिक प्राइभेट र पार्टनरसिपको पिपिपी मोडलमा गरिने एउटा एकदम ठुलो महत्त्वपूर्ण मेला यो हस्तकला मेला नै रहेको छ भने र यो व्यापारमय मेलाको यो समयमा चाहिँ हामीले इन्टरनेसनल ट्रेड फेयरमा सहभागी हुनलाई के गर्नुपर्दछ, विज्ञको रूपमा हाम्रो चाहिँ यहाँ अहिले डाक्टर सुनिल चित्रकार सरले चाहिँ प्रेजेन्ट पनि गर्नुभयो र एसएमइजहरूले यस्तो खालको नलेजहरू चाहिँ ट्रान्सफर गर्नुपर्छ भन्ने हिसाबले यो वर्कसप र इन्टरेक्सनहरू चाहिँ हामीले गर्ने पनि सँगै हामीले नै दिएको जानकारी हो। यो ट्रेड नेगोसिएसन कसरी गर्ने, समयको पाबन्दीले उहाँले धेरै कुरा गर्नु पाउनु भएन, मार्केट इन्टेलिजेन्स कसरी गर्ने हुने हो, तपाईँहरूको बजार यो वस्तुको बजार चाहिँ विश्व बजारमा पुर्याउने भन्ने चाहिँ टार्गेट हामीले गर्नुपर्दछ। त्यसैको लागि व्यापार तथा निकासी प्रवर्धन केन्द्र स्थापना भएको नै हो र नेपाल सरकारले हरदम चाहिँ यहाँहरूको वस्तुको प्रमोसन प्रवर्धनको लागि हरेक आर्थिक वर्षमा यसको कार्यक्रमहरू राखेको छ र यसको निरन्तरता चलिरहोस् र राम्रो होस्। शुभकामना छ। Thank you.
सर्वप्रथम म हस्तकला महासङ्घको मूल आयोजनामा 18औं हस्तकला मेला र 16औं हस्तकला प्रतियोगिताको पूर्ण सफलताको कामना गर्दछु। र हस्तकला भनेको नेपालको र नेपालीको पहिचान हो र यो नेपालको गौरव, नेपाल र नेपालीको गौरव पनि हो। र नेपालमा हस्तकलाको प्रवर्धन, उत्पादन र त्यसको निकासी आज मात्र होइन, आजभन्दा 2500 वर्ष अगाडिदेखि नै हुँदै आएको हामीले विभिन्न इतिहासमा हामी पढ्न पाउँछौँ। र त्यो लिच्छवी कालमा, मल्लकाल हुँदै हामी आज हामीसम्म आइपुगेको छ। र विभिन्न विधामा विभिन्न हस्तकलाका विभिन्न सामग्रीहरू उत्पादन गर्दै विदेशमा र विभिन्न राष्ट्रहरूमा निकासी गर्ने क्रममा नेपाल धेरै अगाडिदेखि 2500 वर्ष अगाडिदेखि नै प्रख्यात हुँदै आएको छ। र जुन हस्तकला महासङ्घले आज 18औं पटक जुन हस्तकलाको यो मेलाहरू गर्दै आएको छ, त्यसले गर्दाखेरि प्रत्येक हस्तकला उद्यमीहरूलाई अनि उत्पादन र जुन हामी निकासी पैठारी गर्ने उद्यमीहरूको लागि यो एउटा सुवर्ण मौकाको रूपमा अथवा यसलाई आफूलाई जानकारी दिने, प्रत्येक उद्यमीहरूले आफूलाई चिनाउने यो महत्त्वपूर्ण अवसरको रूपमा मैले लिएको छु। र यसले गर्दाखेरि प्रत्येक उद्यमीले आफूलाई चिनाउने र विभिन्न देशभरिका विभिन्न सङ्घ संस्थाहरूले गरिरहेको उत्पादनको बारेमा, विभिन्न विधाहरूको बारेमा जानकारी लिने र इन्टरेक्सन गर्ने, एक अर्कामा चाहिँ इन्टरेक्सन गर्ने एउटा प्रमुख अवसरको रूपमा पनि मैले लिएको छु। र सबैले यस हस्तकला मेलालाई यो एउटा महत्त्वपूर्ण उत्सवको रूपमा र अवसरको रूपमा लिइदिनु हुन म अनुरोध गर्दछु। र राष्ट्रिय अभिलेखालयले यो जुन हस्तकलामा यो वर्ष पहिलो पटक सहभागी हुँदैछ यो हस्तकला मेलामा, यसको हामीले प्रमुख तीनवटा उद्देश्य राखेका छौँ। पहिलो उद्देश्य भनेको जति पनि हामी कहाँ विगतमा मल्लकालमा, लिच्छवी कालमा जति पनि हस्तकलाका सामग्रीहरू उत्पादन हुन्थे तिनीहरू भनेको विभिन्न शास्त्रीय विधान अनुसार, विभिन्न प्रतिमा विज्ञान अनुसार, वास्तुशास्त्र अनुसार तिनीहरूको निर्माण हुन्थे। र ती प्रतिमा विज्ञान शास्त्रीय ज्ञान अनुसार जुन हस्तकलाहरू उत्पादन हुन्थ्यो त्यसैलाई अहिले क्रमिक रूपमा हस्तान्तरण र पुस्तान्तरण हुँदै हस्तान्तरण हुँदै आएको छ। र कतिपय चिजहरू हामीले त्यो शास्त्रमा विधि विधानमा भएको कुराहरूलाई हामीले बिर्सी पनि सकेका छौँ भने कुनै धेरै कुरालाई हामी निरन्तरता दिई पनि राखेका छौँ। यस्ता कुराहरूलाई राष्ट्रिय अभिलेखालयमा रहेका विभिन्न विषयका विभिन्न विधाका हस्तलिखित ग्रन्थहरू, विभिन्न विधाका शास्त्रीय ग्रन्थहरूको बारेमा जानकारी दिएर अब भन्ने राष्ट्रिय जति पनि हस्तकलाका सामग्रीहरू, चाहे त्यो प्रतिमा होस् अथवा वास्तुसँग सम्बन्धित होस्, चित्रकलासँग सम्बन्धित होस्, यस्ता जति पनि उत्पादन हुन्छ तिनीहरू हामीले शास्त्रीय विधान अनुसार, शास्त्रीय लक्षण जुन परम्परागत विधिबाट निर्माण गर्न सकेमा त्यसको स्तरीयता हुन्छ, त्यसको गुणस्तरमा वृद्धि हुन्छ। अहिले जति पनि हामीले निकासी गर्छौँ, अहिले हामी जर्मनमा निकासी गर्छौँ, अघि कुरा इटली, फ्रान्स जति पनि निकास, त्यहाँबाट खोज्ने भनेको स्तरीयता, हाम्रो हस्तकलामा कतिको स्तर छ त, कति प्रतिमा लक्षणहरू छन् त्यसमा, र त्यसमा शास्त्रीय विधान अनुसार बनेको छ कि छैन र भन्ने कुरा हाम्रो मूर्तिमा, हाम्रो प्रतिमामा, हाम्रो उत्पादनमा त्यसको स्तरीयता कति छ भने त्यसले पनि निर्धारण गर्छन्। त्यसै भएर प्रत्येक के छ, शास्त्रीय ज्ञानहरू, त्यो प्रतिमा विज्ञानका लक्षणहरू के हुनुपर्छ, त्यसको तापमानहरू के के हुनुपर्छ भन्ने कुरा पनि जानकारी लिनु आवश्यक छ भन्ने जानकारी दिने उद्देश्यले र राष्ट्रिय अभिलेखालयमा भएका ग्रन्थहरू जति पनि छन् तिनीहरूको बारेमा जानकारी दिने उद्देश्यले पनि हामीले यो आज हस्तकला महासङ्घसँग हामी हातेमालो गर्दै हामीले सहभागी हुँदैछौँ भने अर्को भनेको हामीसँग भएका यस्ता ग्रन्थहरू, दोस्रो उद्देश्य भनेको हामीसँग भएका यस्ता ग्रन्थहरू राष्ट्रिय अभिलेखालयमा विभिन्न विधामा चित्रकलामा अनि जस्तै गरेर षोडशकला भन्यो, प्रतिमा विज्ञानको अनि चित्रकला सम्बन्धी यस्ता देव प्रतिमा लक्षणहरू के के हुन्छन्, ललित विस्तर, रूपमण्डन जस्ता हामीसँग धेरै ग्रन्थहरू हाम्रो सङ्कलनमा रहेका छन्। ती सङ्कलनमा रहेका ग्रन्थहरूको बारेमा प्रत्येक कलाकारलाई, प्रत्येक उद्यमीहरूलाई जानकारी दिने पनि हाम्रो अर्को उद्देश्य रहेको छ। भनेको अर्को तेस्रो उद्देश्य भनेको राष्ट्रिय अभिलेखालयको आफ्नो जति पनि ग्रन्थहरू छन् तिनीहरू हामीले संरक्षण त गरिराखेकै छौँ, तर त्यसको सँगसँगै प्रत्येक कलाकार, हामी प्रत्येक नागरिकहरूको घर घरमा पनि यस्ता ग्रन्थहरू सुरक्षित रूपमा रहेका छन्। कसैले पूजा गरिराखेका छन्, कसैले पोका पारेर दराजमा थन्काइराखेको छन्, कसैले चाहिँ कतै अलग्गै हेला गरेर एक ठाउँमा चाहिँ पुरानो ग्रन्थ, पुरानो कागज जातको रूपमा हामी राखिराखेका हुन्छन्। त्यस्ता ग्रन्थहरू पनि हामीले आफ्नो घर घरमा रहेका ग्रन्थहरू महत्त्वपूर्ण छन्, तिनीहरूको संरक्षण गर्नुपर्छ, त्यसको महत्त्व के हो हामीले थाहा पाइराखेका हुन्। त्यस्ता ग्रन्थहरूलाई पूजा गरेर पानी छर्केर बिगारिराखेका छौँ कि अथवा हामीले त्यसलाई चाहिँ धुलो मैलोमा कतै कुनामा थन्के अथवा दलिनमाथि थन्काइराखेका छौँ कि, त्यस्ता यदि छन् भने त्यसको संरक्षण गर्नुपर्छ। र तपाईँहरू सक्नुहुन्छ भने तपाईँहरू आफू संरक्षण गर्नुहोस्, होइन सक्नुहुन्न भने राष्ट्रिय अभिलेखालय तपाईँहरूलाई सहयोग गर्न हामी तयार छौँ भन्ने कुराको जानकारी दिन पनि हामी यस मेलामा चाहिँ सहभागी भएका छौँ। र तपाईँहरूसँग जति पनि ग्रन्थहरू छन् तपाईँहरू सक्नुहुन्छ राष्ट्रिय अभिलेखालयलाई प्रयोग गरिराख्नु भएको छ भने गर्नुहोस्, त्यसमा हामी खुसी नै छौँ। यदि त्यो थन्किएर बसेको छ कतै छ भने राष्ट्रिय अभिलेखालय त्यसको संरक्षण र संवर्धन गर्न हामी तयार छौँ र राष्ट्रिय अभिलेखालय यो कार्यको लागि नै स्थापना भएको हो भन्ने म तपाईँहरूलाई जानकारी दिनको लागि पनि हामीले यो राष्ट्रिय यो मेलामा हामी सहभागी भइरहेका छौँ। र राष्ट्रिय अभिलेखालयले यो पहिलो पटक हामी हस्तकला मेलामा सहभागी हुन गइरहेका छौँ र यस मेलामा राष्ट्रिय अभिलेखालयको दुईटा आकर्षण हुनेछन्। हामीसँग भएका जति पनि हस्तलिखित ग्रन्थ जुन चित्रकलासँग सम्बन्धित, हस्तकलासँग सम्बन्धित, मूर्ति विज्ञानसँग सम्बन्धित ग्रन्थहरूको सँगसँगै राष्ट्रिय महत्त्वका विभिन्न ग्रन्थहरूको फोटोग्राफ्सहरूलाई हामी त्यहाँ प्रदर्शनीमा राख्नेछौँ। र त्यस सँगसँगै राष्ट्रिय अभिलेखालयले हामीसँग सङ्कलनमा रहेका विभिन्न विधाका अभिलेखहरू र हस्तलिखित ग्रन्थहरूलाई हामीले चाहिँ प्रकाशन गरेर सम्पादन हरेक वर्ष सम्पादन गर्दै आइरहेका छौँ र तिनीहरू बिक्रीमा पनि राखेका छौँ। त्यस्ता पुस्तकहरूलाई चाहिँ हामीले त्यहाँ गएर पुस्तक प्रदर्शनी पनि हामीले त्यसमा राखेका छौँ र कसैले त्यस्ता ग्रन्थहरूसँग सम्पादित पुस्तकहरू किन्न र सङ्कलनमा राख्न चाहनुहुन्छ भने त्यो उहाँहरूको लागि पनि सुवर्ण अवसर नै हुनेछ। र यति भन्दै म अहिले राष्ट्रिय हस्तकला मेला जुन हस्तकला 18औं हस्तकला मेलामा सहभागी हुनुभएका सम्पूर्ण सहभागीज्यूहरू र प्रतियोगितामा सहभागी हुनुभएका सम्पूर्ण सहभागीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै यस हस्तकला मेलाले नेपालको हस्तकलाको प्रवर्धन र यसले अझ स्तरीयता र गुणस्तरीय रूपमा उत्पादन गर्न सकोस् र प्रत्येक उद्यमीहरूलाई चाहिँ यसले जीवन उत्पादन सँगसँगै नेपालको पहिचान पनि गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।